सबै कपाल त ठाडो हावाले उडाएर।
कहाँ उडाएको छ? सबै कपाल यहीँ छ त। आउन हौ, कम्मरमा हात हालेर बसिरहेको रहेछ। अब म मात्रै गएर गर्नु के, देऊ न त अनि। एकछिन चुप लागेर ब्याग नबोक्दिएको, आफै बोकेर हिँडिदियो क्या अघि। अब अहिले देऊ न, देऊ देऊ देऊ, छिटो देऊ, ब्याग देऊ न हौ भन्दै तान्दै लानुपर्छ। खै ब्याग देऊ, औ औ लु भेट मलाई। ब्याग देऊ न छिटो। यत्तिको साइकल भाडामा भनेको चाहिँ दामी हो है। यो सबै जाइन्टको पुरै ब्रान्ड न्यू साइकलहरू छ सबै रेन्टमा होइन। यो पनि जाइन्ट, सेकेन्डको पनि जाइन्ट, भोल्ट र यो पनि जाइन्ट, जाइन्ट सबै जाइन्ट रहेछ ल। प्रायः जसो जाइन्टै रहेछ। भोल्ट तिन चारवटा चाहिँ भोल्ट रहेछ, बाँकी सबै जाइन्ट ब्रान्ड न्यू है त। यो टालन कति हो? टालन 3 हो कि 2 हो कि थाहा भएन होइन। टालन चाहिँ टालनै हो।
दादा तपाईँले उहाँलाई सोद्धा हुन्छ सबै कुरा, उहाँलाई सोद्धा हुन्छ सबै कुरा।
हजुर, ए तपाईँको साइकल हो सबै? ए कहाँबाट ल्याउनु भएको यो साइकल? काठमाडौँदेखि? वा ल, खुसी लाग्यो, राम्रो काम गर्नुभयो तपाईँले। ल ठिक छ, अब नेक्स्ट टाइमदेखि आउँदाखेरि चाहिँ जे होस् यसो गुगल पोइन्टहरू चाहिँ घुम्नु जानुलाई मजा आउने रहेछ। ठिक छ, हामी पनि साइक्लिस्ट नै हो कि, त्यही भएर सोधेको। जे होस् राम्रो भयो क्या यति भएपछि। साइकल राम्रो राख्नु भएको रहेछ, त्यसको चाहिँ खुसी लाग्यो। यो टालन कति हो? 2? टालन 2, अच्छा ल राम्रो छ। नराम्रोले काम पनि दिँदैन क्या यो पहाडतिर। सो त्यही हो, एउटा इन्फर्मेसन पनि भयो सबै साइक्लिस्टहरूलाई होइन, किनभने साइकल मैले देखाइहालेँ, मैले पनि हेरेँ है, सबै साइकल गुड कन्डिसनमा छ है। टालेन्ट 2 सबै नयाँ साइकल हो, कन्डिसन राम्रै होला अहिलेसम्म। अब पछि मेन्टेनेन्स कसरी राख्ने त्यसमा भर पर्छ। अहिलेको लागि भने चाहिँ ठिक छ एकदम साइकलको कन्डिसन। हेलो साथीहरू नमस्कार, सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। मात्र अलिकति हिजो आज भ्युज र सब्सक्राइबरहरू डाउनफल भइरहेकोले गर्दाखेरि चाहिँ एकदम चिन्ता लागिरहेछ होइन। त्यही हो, अब आजको राइड भनेको चाहिँ हामी झापादेखि लामसम्म जाँदैछौँ है। अब थम्बनेल हेरेर टाइटल हेरेर पनि बुझिसक्नु भएको छ होला। यस हामी चाहिँ आज सानो पाथिभरा मन्दिर दर्शन गर्नु गइरहेछौँ र यतिखेर भनेको चाहिँ लगभग 10:45 बजिसकेको छ है। बाबुलाई स्कुल पठाउनु पर्यो अनि त्यसपछि यताउति गरेर निक्लिँदाखेरि चाहिँ एकदमै ढिलो भइसकेको छ होइन। सो अहिलेसम्म हामीले राम्रोसँगले केही खाएको पनि छैनौँ, यसो हल्का चिया बिस्कुट चाहिँ खाएर निस्केको होइन। त्यही हो, अब यसो पूजा गर्ने भनिसकेपछि अब खाएर जाने कुरा पनि आएन, त्यही भएर यसो चिया बिस्कुट चाहिँ हल्का खाएर अनि टक्क पूजा गरेर अनि लन्च पनि माथि खन्यामतिरै गर्छौँ होला होइन। सो के हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन, के हुन्छ म सबै देखाइहाल्ने छु। हामी चारलीबाट पनि लाग्यौँ मासतिर। सो थाहा छैन आज भिडियोको एङ्गल कस्तो आइरहेछ, साउन्ड कस्तो आइरहेछ है। यो नयाँ सेटअपमा गर्दैछु फर्स्ट टाइम। अब यहाँ पहिला भनेको चाहिँ अलिकति पेट्रोल हालिहालौँ है। पेट्रोल पम्प यहाँ अगाडि छ, पेट्रोल हालेर जाउँ पहिला। कता गयो यहाँको पेट्रोल पम्प? यही त हो नि, पछाडि हात देखाउँ ल। यो फुल हेलमेट लगाउँदा त कस्तो गाह्रो हुने क्या पछाडि हेर्नु पनि। अनि अब म चाहिँ यो ठुलो चस्मा पनि निकालिदिन्छु अनि त्यसपछि सानो चस्मा लाउनु पऱ्यो। यहाँ त के छ हौ, पेट्रोलको सर्टेज हो कि क्या हो, लाइन पो लागिरहेछ त टन्नै। लौ मार्यो, आज त सबैतिर टाइम लसै लस मात्रै भइरहेछ। ल दाजु फुल ट्याङ्की हालिदिउँ, फुल ट्याङ्की हाल्नु, खुद्रा मिलाएर हाल्नु ल।
1100 होला तपाईँको।
1100 भयो, 6.65 लिटर, 1100मा फुल ट्याङ्की।
कति हाल्नु सर? कति हाल्ने सर?
1100 देऊ त। ल हेर। अलराइट साथीहरू, अब पहाडको बाटो पनि सुरु भयो। अब यस्तै टर्निङ बाटोमा मजा आउँछ है। सो मलाई चाहिँ तल प्लेन बाटोमा भन्दा पनि यस्तो पहाडतिरको टर्निङ बाटोहरू चाहिँ मजा लाग्छ बाइक कुदाउनु है। त्यो प्रायः धेरै जसोलाई यतैतिर मजा आउँछ जस्तो मलाई लाग्छ। सो यतिखेर चाहिँ हामी टक्कसँगले इलाम गेट आइपुगिसकेको छौँ, जोर कलश है त। यहाँदेखि चाहिँ हामी इलाम जिल्ला नै छुन्छौँ होइन। सो टक्क लगाएर अगाडि देखिरहनु भएको छ जोर कलश गेट। टक्क यहाँदेखि चाहिँ पहाडको भाइब्सले भेट्छ क्या। पहाडतिर यस्तो ग्रिनेरी मन पराउने होइन, यस्तो पहाड मन पराउने मान्छेहरूलाई चाहिँ अति रमाइलो हुन्छ यो कन्यामको बाटो आउनु होइन। अनि मेरो बाइकको साउन्ड चाहिँ अलिकति चेन्ज भएको छ क्या, लगभग किन चेन्ज भएको छ भन्दाखेरि चाहिँ अब खै त्यो चाहिँ मलाई नै थाहा छैन क्या। अब साइलेन्सर पाइप चाहिँ फेरेको होइन होइन, बाइकमा सबै ओरिजिनल पार्ट्स नै छ, केही फेरेको छैन, मोडिफाइड केही भएको छैन। तर साइलेन्सर पाइप फेरे जस्तो मजाको साउन्ड गुट्टु टुटु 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 अर्कै साउन्ड आइरहेछ क्या। अनि अस्ति मैले त्यहाँ सर्भिस सेन्टरमा गएर सोधेँ पनि मेरो बाइकको साउन्ड अलिकति चेन्ज भइरहेछ, के भएको भनेर भने ठिकै छ, खासै केही छैन, तर सर्भिसिङ गर्दाखेरि अब एयर फिल्टरहरू प्लगहरू सफा गर्नु नि भनेर भन्नुभयो होइन। अनि यसो सोचेँ ठिकै छ, अब यो साउन्ड मलाई यस्तो मन परि नै रहेछ, अब त्यहाँ खासै ठुलो प्रब्लम पनि होइन भनेपछि चाहिँ कि बस साउन्ड खुलेको हो कि भर्खर जस्तो लागिरहेछ क्या। अब यो बाइक चाहिँ मेरो 2017 को हो होइन, अब कति वर्ष भएर 6-7 वर्ष त भयो होला किनेको पनि, भर्खर 11,700 किलोमिटर चलिरहेछ क्या। अब एक्ज्याक्टली भन्नुपर्दाखेरि 11,783 किलोमिटर राइट now होइन। अनि खासै धेरै म बाइक चलाउँदिनँ नि त, कहिलेकाहीँ यसरी हो घुम्नु जाँदाखेरि। अब यो यसरी चाहिँ बाइकको साउन्ड पछि गएर मात्रै खुलेको हो कि नयाँमा नखुलेको हो कि जस्तो पनि लाग्छ है। अब राम्रोसँगले चेकअप गरौँ अब सर्भिसिङहरू गर्दाखेरि होइन। तर मजाको साउन्ड लागिरहेछ मलाई, ट ट ट ट ट ट ट ट ट। पहिला चाहिँ साउन्डै सुनिँदैन थियो क्या यो बाइकको, अब धेरै छैन। अब यतिखेर भनेको 11:50 भयो है। अब हामी 11:55सम्म चाहिँ कोटी डाँडा पुगिसक्छौँ। अनि त्यसपछि चियासिया खाएर मन्दिर लाग्नुपर्छ कि पानी सानी खाएर लाग्नुपर्छ होइन, पानी सानी खाएर लाग्नुपर्छ। चियासिया खायो भने अझै 15 मिनट लस भइहाल्छ, बरु छिटो दर्शन गरेर आएर चाहिँ अनि खाना खानुपर्छ है। अब कोटी डाँडाको खाना अघि मैले अघि भनिहालेँ है, मलाई चिनेको ठाउँमा खाना खानु चाहिँ लास्टै अड लाग्छ क्या। अलिकति नचिनेको ठाउँमा गएर खाना खाँदा चाहिँ मजाले टक्क है, आफ्नो स्टाइलले मजाले खाना। चिनेको ठाउँमा अलिक अडै लाग्छ, हुन त होटल हो होइन, र पनि अब चिनेको होटलमा पनि अब अडै लाग्छ क्या। वर्षकोमा नचिनेको ठाउँमा चाहिँ खाना खानु मन लाग्छ। दामी जाडो भयो क्या अहिले यतिखेर चाहिँ। अब माथि कुन बाटो जाने सुषमा हामी? यता भर्याङको बाटो जाउँ कि पल्लोपट्टि बाटो जाउँ? अब कस्तो कोनिन त नि भनेको, पल्लो बाटो जानु पर्ला, किनभने त्यो उकालो भर्याङमा चाहिँ अति खुट्टा दुख्छ नि त। यसो बत्ती सत्ती बाल्नु आइज नआइज भन्नु केही भन्दैन क्या हाम्रो नेपाली दाजुभाइहरू गुरुजीहरू। यसो साइडमा आएपछि सिग्नल दिनु छैन क्या।
चिसो छ मौसम न्यानो माया। रङ गाउँपालिका। के बाइकले नतानिरहेको हो कि क्या हो आज? कि कुदाउने बानी हरायो हो यार? हुन त म त्यस्तो बाइक त कुदाउँदिनँ होइन, हामी त साइक्लिस्ट हो नि त, बरु साइकल चाहिँ मजाले कुदाउनु मन लाग्छ, बाइक त खासै मन लाग्दैन हो कुदाउनु। अब प्रायः प्रायः साइकलमै कुदिन्छ, अब कहिलेकाहीँ काम पर्दाखेरि स्कुटी चलाइन्छ होइन। अनि अति नै अब त्यस्तै बाइकै नचलाइ नहुने भयो भने मात्रै बाइक निकालिन्छ होइन। अब तपाईँहरूले अब अन्दाज लाउनु सकिहाल्नुहुन्छ, भर्खर 11,700 किलोमिटर चलिरहेछ है, यो पनि 6-7 वर्षमा कि 8 वर्ष भयो कि 2017, ल क्यालकुलेसन गर्नुहोस् त कति वर्ष भएछ। अनि यति 6-7 वर्षमा 11,000 चलाउने भनेपछि त नकुदाको बराबर भइगयो नि यो त। हुनु त जति पनि यो बाइक कुदेको छ यही एरिया कुदेको हो क्या, झापा टु इलाम अनि ताप्लेजुङ। ताप्लेजुङ म 3 चोटिसम्म गएँ होला यो बाइकमा। अनि प्रायः भनेको सबै local ride, Jhapa to Ilam. Jhapa to इलामलाई त लोकल के भन्नु होइन, एउटा सर्ट राइड यो 1 घन्टाको। तर आज चाहिँ लगभग कति बजे निक्लेको हामी घरबाट भन्दाखेरि 10 बजे लगभग निक्लेको होला, 10 होइन 10:30, 10:30 10:45 बजीतिर निक्लेको। अब 12 बज्न आँटिसक्यो होइन। किनभने आज भनेको चाहिँ टक्कसँगले भ्लग बनाउँदै आइयो। अब भ्लग अन गर्नु पनि बाइक रोक्नै पऱ्यो, अफ गर्नु पनि रोक्नै पऱ्यो होइन। अब नयाँ सेटअपमा हात बसिसकेको छैन। अब सकिन्छ यसरी टक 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 हातले चलाउनु पनि सकिन्छ, किनभने टक्क अनुहार अगाडि नै छ नि त मोबाइल पनि। तर मैले पुरा डिम गरेकोले गर्दाखेरि चाहिँ देखिँदैन क्या एकुरेट ठाउँ। अनि हात छोडेर मोबाइल हेरेर बाटोमा त्यसरी यो नेग्लिजेन्सी गर्नु पनि मिल्दैन। ल गाइज, अब लास्ट 2 टर्निङ बाँकी छ है त कुटी डाँडाको लागि। चिसो छ, चिसो अझ कुटी डाँडा कटिसकेपछि अझ चिसो बढ्छ है हर्कटीतिर। यो भेगभन्दा हर्कटीतिर चाहिँ अझ चिसो हुन्छ क्या। साइकलमा आएको भए चाहिँ फर्किनुलाई अति रमाइलो हुन्थ्यो क्या, किनभने मलाई बाइकभन्दा पनि साइकल कुदाउनु बेसी मनपर्छ। साइकलमा आएको भए चाहिँ अब आउनु चाहिँ सकिँदैन थियो, गाडीमै आइन्थ्यो अभियसली होइन जहिले पनि। अनि फर्किँदाखेरि भनेको चाहिँ अब टक्क यो बाटो चाहिँ हिँडिँदैन नि त अब साइकलमा, किनभने पिचमा त्यति मजा आउँदैन। साइक्लिङको बाटो छुट्टै छ है। अब माथि माथि त्यो गुगल पोइन्टबाट तल गए पनि भयो, अब गुगल पोइन्टको स्टार्टिङ पोइन्टबाट हाफ प्यान्ट चोक निक्लिने गरी गए पनि भयो, अथवा यो पिच अलिकति कुदाएर त्यहाँ तलबाट फेरि गए पनि भयो। कति छ बाटो त, भित्री बाटो त कति छ। तर आज यो सेटअपमा भ्लग बनाउनु मन लागेकोले गर्दाखेरि चाहिँ खै कस्तो हुन्छ भ्लग थाहा छैन अहिलेसम्म है। अब एकछिन यहाँनिर 2 मिनट भिडियो सिडियो हेर्छु कस्तो खालको फुटेजहरू क्याप्चर भएछ। लगभग आज हामीले 1.5 घन्टा जस्तै लागेको छ हौ यहाँ कुटी डाँडासम्म आइपुग्नुलाई। ल फाइनली हामी कुटी डाँडा पनि आइपुगिसकेको छौँ। यहीँ अगाडि हो हाम्रो, जहीँबाट गए पनि बाइक त राख्नु पऱ्यो नि त यहाँ दिदीकोमा।
वहाँबाट किन हिँड्नु?
अलिकति हिँड्दा अनि उहाँ कसकोमा राख्नु, ओर्लो न, यसो चिनजानको ठाउँमै राख्दाखेरि अलिकति सजिलो नि त। सो राइट, अब हामीले बाइक साइक यहाँ छोडेर चाहिँ अब टक्क एकछिन मन्दिरतिर जाँदैछौँ। ल दाजु, हामी एकछिन माथि पुगेर आउँछौँ नि त। अब हामी यता भर्याङबाट चाहिँ जाने भएनौँ होइन, हामी उतैबाट जाँदैछौँ। अब किनभने यता भर्याङबाट जाँदाखेरि चाहिँ अति ठाडो उकालो हुन्छ होइन, अनि भर्याङमा अलिकति खुट्टा पनि दुख्छ होइन। अब फर्किँदाखेरि चाहिँ यो बाटो फर्किन्छौँ, जाँदाखेरि चाहिँ पल्लो बाटो।
यहीँबाट जाने हो, पर पुग्नुन्जेलसम्म त माथि पुग्नु।
पर भनेको त्यहीँ त हो नि, जानु चाहिँ उतैबाट जानुपर्छ नि त खास त, यताबाट जाने होइन नि त, राइट साइडबाट घुमेर अनि आउने हो क्या।
मैले भनेको बाइक त्यहीँ लगाएर राख्दा हुन्थ्यो भनेको।
हुन्थ्यो। अब यहाँको तिमीलाई नभएको, हामी कतिचोटि हिँडेर गएको छौँ यहाँदेखि त्यहाँ त्यो गुगल पोइन्टहरू जाँदाखेरि बाइकै छोडेर गएको। सो यो फर्किने बाटो चाहिँ यो हो।
सबै कपाल त डाँठो हावाले उडाएर।
यस्तो कपाल हावाले उडाउँदै गर्छ नि, उडाएर उकाएर लानु सक्ने होइन होइन, उडाएर पनि यहीँ त हुने हो। कहाँ उडाएको छ? सबै कपाल यहीँ छ त।
होइन, सबै गाँठा भयो।
ए गाँठा भयो। यो गुगल पोइन्टको डाँडा भनेको चाहिँ त्यो टुप्पोको हो,
उहाँ माथि पो हो त।
त्यो डाँडामा पुग्नुपर्छ गुगल पोइन्ट चाहिँ होइन। सो एउटा सर्ट हाइकिङ पनि राम्रो खालको बाटो छ त्यतातिर होइन। सो साइक्लिङ गरे पनि भयो, हाइकिङ गरे पनि भयो है। सो आजको हाम्रो हाइकिङ भनेको चाहिँ यतापट्टिको डाँडातिर हुन्छ है।
यहाँबाट पनि जाने बाटो छ नि त्यहाँनिर।
सो हामी भरे अघिको भर्याङबाट फर्केर अनि यही बाटो फेरि कन्यामतिर लाग्छौँ यता।
हामीले बुद्धि पुऱ्याएन नि, बाइक चाहिँ यहाँ ल्याएर यहीँ राखेर गएको भए हुन्थ्यो क्या।
कस्तो बुद्धि पुरा। अरे बाबा कुरा एउटै हो क्या, यदि हामीले बाइक यहाँ राखेको भए नि के हुन्थ्यो थाहा छ? अहिले भरे त हामी उतै निक्लिन्थ्यौँ होइन, अनि उताबाट फेरि हिँड्दै त यहाँ आउनु पऱ्यो नि त। एक टाइम त हिँड्नै पर्छ क्या, कि जाँदाखेरि कि आउँदाखेरि। अब बाइक यहाँ राखेको भए भरे आउँदाखेरि हिँड्नु पर्थ्यो। कस्तो खालको कुरा गर्छ क्या।
यो भनेको क्या। यहाँ पूजा गरेर जाने ठाउँ क्या।
यसो बाहिर जाउँ नजाउँ, यसो बाहिरबाट ढोकेरै जाउँ।
दाजु यही हुनुहुन्थ्यो क्या, सीता देवी यहीँ हो।
ए यहाँ हो, ल ठिक छ। यहाँ म कहिले पनि माथि चढेको थिइनँ, खालि बाटै बाटोबाट मात्रै हिँड्थेँ होइन। ल जय श्री गणेशाय नमः। ल यहाँ बाटोबाट कति देख्थेँ यो मन्दिर, तर आज छिरेको चाहिँ आजै मात्रै हो। औ तिमी जुत्ता सुत्ता खोलेर यसो पूजा गर, म चाहिँ अब बाहिरबाट दर्शन गर्ने भएँ है। ल हजुरहरू पनि यहाँबाट दर्शन गर्नु होला भिडियोबाटै। सलराइट, हामी यहाँ दर्शन गरेर अगाडि बढिसकेको छौँ है। र हिँड्दाखेरि चाहिँ अलिकति गर्मी गर्मी टाइपको फिल हुँदो रहेछ, तर एकछिन बसेपछि चाहिँ चिसो क्या। तिमीले ज्याकेट खोलिहाल्यो चिसो लाग्लाई। सो यहाँ यतापट्टि भनेको चाहिँ हाम्रो हाँस पोखरी है। म तपाईँहरूलाई हाँस पोखरी पनि देखाइदिनेछु। यता हाँसै हाँस छ। सो यो चाहिँ हाँस पोखरी, हाँस पोखरीमा हाँसै हाँस छ है। यो पोखरी यस्तो टाइपको छ। ल अब भनेको हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ है त। सो मान्छेहरू टन्नै माथि गइरहेको देख्न सकिन्छ यहाँबाट होइन। सो पहिलाभन्दा त निकै डेभलप भएको छ यो ठाउँ। ट्याक्क लाएर अब मान्छे जाने पनि यतैबाट गइरहेछ, आउने पनि आइरहेको देखिन्छ है। अब यो बाटो बनाइकन चाहिँ हामी गएको छैनौँ है। अब आज हाम्रो फर्स्ट टाइम हुनेछ यो बाटो बनाइकन जानुलाई चाहिँ। बाटो बनाउनुभन्दा अगाडि त कति गएको गएको पहिला। निकै चिल्लो बाटो पो छ त हौ यहाँ त, अनि ढलाइ गरेको बाटो छ, भर्याङ पनि होइन। कस्तो खालको रहेछ यो बाटो बनाइकन त हामी गएकै छैनौँ है। ओ फोटो खिचेको त भिडियो पो भइरहेको क्या अब हाँस पोखरीमा। सबलाइट साथीहरू, बाटो भनेको चाहिँ यस्तो टाइपको बनाएको रहेछ यहाँ है। टक्क सिमेन्टेड ढलाइ गरेर। भर्याङभन्दा चाहिँ यही सजिलो के, अब भर्याङमा त खुट्टा खान्छ नि त। अब यहाँ भनेको त सुई सुई हिँड्यो यसरी। यस्तो बाटो माथिसम्म नै हो?
होइन, अब ऊ त्यहाँसम्म त तर यस्तो अप्ठ्यारो नि हजुर।
ए त्यहाँ छ। ए यस्तो अप्ठ्यारो?
एकछिनलाई मात्र सजिलो जस्तो हुन्छ यस्तो।
ए हो र,
अब उक्लिँदै जाँदा बिस्तारो धेरै
तर भर्याङभन्दा त यही सजिलो होला।
मर्ने बाटो जा।
ठिकै छ, यो धेरै माथिसम्म छैन अरे, यी नजिकैसम्म छ रहेछ। सुषमाले त पुरा फेटा भन्दै आउँदैछ त। कहाँ किनेको कि बाटोको उकाको? भगवान्को पैसा चढाएर ल्याउ नि, त्यत्तिकै लिनु हुँदैन है। उल्टो थियो क्या एकदम हो गया। सो पाथिभरा माता कि जय। पुरा फेटा बानीभरि आएको छ। ल जाउँ।
हेलो गाइज, गाह्रो भइरहेछ उकालोमा।
अझै कहीँ हिँडेको छैन है ल, हद्दै हिँड्यो भने 30 पाइला हिँड्यो होला क्या। अब गाह्रो भइरहेछ, दिइरहेछ।
12 पैसाको भोक लागिसक्यो पुरा
अँ त्यो चाहिँ भन न त अनि, अब त्यहाँदेखि यहाँसम्म आउँदा गाह्रो भइदियो भन्यो नि त अनि।
यो ढुङ्गा के हो पिट्टी जस्तो लाउने,
यो खै अस्ति मैले एकजनालाई सोधेको थिएँ, के पो भन्थ्यो।
हामी पनि लगाउनु थियो।
अब यसको नियमै थाहा छैन, नियमै थाहा नपाइकन के लगाउनु? केही कुरा गर्नुको लागि चाहिँ त्यसको मिनिङ चाहिँ थाहा हुनुपर्छ क्या, अनि त्यो मिनिङ थाहा पाएर चाहिँ गर्ने हो क्या। त्यो हावामा अरूले गर्यो भन्दैमा हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ जरुरी छैन। यहाँ दुईवटा बाटो आयो, यतापट्टि गयो र यताबाट हो।
बाटो त राम्रो भयो,
अब भर्याङ सुरु भयो यहाँदेखि।
यहाँ त बेच्नु होला।
ल यताबाट भनेको चाहिँ त्यति ठाडो खालको भर्याङ छैन, पल्लोपट्टि बाटोमा अब भरे फर्किने बाटोमा त भयङ्कर ठाडो भर्याङ छ। जानुपर्ने नै राइट साइडबाट हो नि त, खास मन्दिर जाँदाको नियम चाहिँ त्यही भएर हामी राइट साइडबाट गएर उता लेफ्ट साइडमा निस्किन्छौँ। आउन हौ, कम्मरमा हात हालेर बसिरहेको रहेछ। अब म मात्रै गएर गर्नु के, देऊ न त अनि। एकछिन चुप लागेर ब्याग नबोक्दिएको, आफै बोकेर हिँडिदियो क्या अघि। अब अहिले देऊ न, देऊ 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 छिटो देऊ, ब्याग देऊ न हौ भन्दै तान्दै लानुपर्छ। खै ब्याग देऊ, औ औ लु भेट मलाई। ब्याग देऊ न छिटो, यहाँ रेस्ट गरौँ। ल साथीहरू मेरो ब्याग हेर्नु न, ब्याग आम्मामा यति भारी भइसक्यो ब्याग, आम्मामा यत्रो मोटो भइसक्यो ब्याग होइन। त्यो किन भन्दाखेरि चाहिँ टक्कसँगले अब हामीले जम्पर ज्याकेट सबै खोलिसकेको छौँ, किनभने अब हामीलाई गर्मी हुन थालिसकेको छ क्या। अब यो भर्याङ हिँड्दा हिँड्दा यस्तो साह्रो गर्मी भइसक्यो। अब एकछिन बस्दाखेरि चाहिँ जाडो हुन्छ है, रुगाखोकी लागिरहेछ, अलिकति रिस्की पनि छ, डर पनि लागिरहेछ। त यसरी आनन्दले हिँड्दाखेरि चाहिँ मजा आउँछ नि त होइन। यस्तो गर्मीमा टक्क तिम्रो ज्याकेट बाहिरै भयो, मेरो ज्याकेटभित्र। सो अलराइट, अब फेरि हाम्रो यात्रा जारी गरौँ है त। पहिलाको पुरानो बाटो चाहिँ यताबाट जाँदो रहेछ होइन। सो अहिलेको नयाँ भनेको चाहिँ यसरी सर टर्निङ घुमाएर ती पुऱ्याइदिएको छ। सो अलिकति घुमाउँदाखेरि तेर्सो तेर्सो टाइपको हुन्छ, सर्टकटमा निकै ठाडो हुन्छ होइन। त्यही भएर हामीले चाहिँ ठाडो छोडेर तेर्सो तेर्सो लामै बाटो हिँड्दैछौँ। बाटो निकै मजाको बनिसकेको रहेछ। पहिलाको जति ठाडो थियो अहिले भनेको चाहिँ राउन्डिङ गोलाइ लामो भएकोले गर्दाखेरि त्यति ठाडो हुँदैन। त्यसमा चाहिँ सर्टकट आयो, म चाहिँ यता पुरै घुमेर आएँ।
पहिलाको बाटो ओरिजिनल बाटो पनि हो।
पहिलाको ओरिजिनल बाटो थियो तर निकै उकालो पर्छ, अलिक उकालो पर्छ क्या यो बाटो, यो चाहिँ तेर्सो तेर्सो पर्छ।
हेलो अरे
हेलो, ल आउनु बिस्तारै बिस्तारै। सो यस्तो पुरानो बाटो आउँदाखेरि चाहिँ यसरी रेलिङ नागेर छिरेर आउनुपर्ने हुन्छ ट्याक्क लाएर। अनि फेरि टक्कसँगले यो नयाँ बाटो फेरि घुम्छ है, अनि पुरानो बाटो फेरि यसरी नै ठाडो लाग्छ। अनि अब पुरानो बाटो जाने भने चाहिँ ठाडो उकालो ठ्याक्क त्यहाँ पुगिहाल्यो। नयाँ बाटो भनेको चाहिँ पुरै घुम्नुपर्छ, अलिक तेर्सो तेर्सो टाइपको हुन्छ, बरु पुरै घुमौँ, तेर्सै बाटो हिँडौँ।
पनि हिँडेर आएको।
हेलो गर्दैन।
हेलो अङ्कलको के अरे युट्युब हेर्छौ? होइन, अङ्कलको होइन, युट्युब हेर्छ कि हेर्दैनौ? ए अङ्कलको ब्रो पिकेमा सर्च गरेर हेर्नु नि। हजुर
सलराइट साथीहरू, हामी 12:58 मा ठ्याक्कै मन्दिर आइपुगिसकेको छौँ। टक्कसँगले यतातिर यस्तो मजाको बनाइसकेको छ दोकानहरू। निकै भयो नि त नआएको, 2-2.5 वर्ष भइसक्यो यहाँ नआएको। सो कति रमाइलो ठाउँ बनाइसकेको रहेछ यहाँ। सो हामी चाहिँ यस्तो आराम गर्दै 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 आएको नि त, भिडियो खिच्दै बाटोमा टक्क। सुषमा कतिको थाक्यो?
ठिकै।
ठिकै। कति राम्रो बनाइरहेको छ दोकानहरू चाहिँ, टक्क लाएर ल पानी पर्दा पनि केही नहुने। यहाँ अगाडि हाम्रो एकजना दार्जिलिङको बहिनीलाई भेटेको थियौँ, के छेत्री पो भने मैले नामै बिर्सेँ नि त। ल बहिनीले चाहिँ कमेन्ट गरिदिनु ल, म सब्सक्राइब गरिदिन्छु। अनि 15K मा बोलाउनु भनेको छ, म स्योर बोलाउँछु है त। चिनजान भएपछि, सब्सक्राइब भएपछि त चिनजान भइहाल्छ। हामीलाई के लिनुपर्ने छ? फुलहरू। सलट अब हामी टक्क यहाँनिर फुलहरू लिँदैछौँ है। अब फुलहरू लिइसकेपछि चाहिँ अब यहाँ ब्यागहरू जुत्ताहरू चाहिँ अब यिनै खोल्नुपर्ने हुन्छ। तपाईँले त पसल बन्द गर्नु थाल्नुभयो क्या?
हजुर, म चाहिँ अब जानुपर्ने हो।
ए
भाइहरू हुनुहुन्छ नि यहाँ।
यतातिर छ। ए ल ठिक छ। अब यहाँ के के किन्नु पर्ने छ? के सबै थोक चाहिन्छ हामीलाई?
यसो एक सेट लिउँ न।
एक सेट दिनु न सबै थोक। हस् त।
कति हो एक सेटको?
सो साथीहरू, हामीले चाहिँ टक्कसँगले यति सेट किनेको छौँ है। यस्तो बाला साला, फुल, नरिवल, सलाई सबै, धुप, यो सेटै छ होइन। यो मालाहरू पनि छ। हामीले यसरी सेटै किनेर चाहिँ अब ट्याक्क लाएर हामी भित्र पूजा गर्न जान आँटिरहेको छौँ। सो मैले चाहिँ जुत्ता खोलेको छैन, पहिला जुत्ता खोलिदिउँ। सलर साथीहरू, मैले चाहिँ एउटा यो किनेको छु है। अब चढाएर लाउँछु भनेको, उहाँ दाजुले चाहिँ हातैमा लाएर जानु न, उहाँ छुएपछि चढाएको जस्तो भइहाल्छ नि भन्नुभयो होइन। छुइहाल्छ नि होइन, उहाँ गएपछि पूजा गर्दा छुइहाल्छ। ल मलाई पनि त्यही चित्त बुझेर मैले लगाइदिइ नै हालेँ। सलड गाइज, अब हामीले टक्कसँगले सबै अब पूजाको सामान पनि लियौँ, जुत्ता पनि खोल्यौँ। अब चाहिँ हामी भित्र गएर चाहिँ पूजा गर्नु जान आँटेका छौँ। टक्क सुषमा अगाडि जाँदैछ। पहिला हामी हात धुनुपर्छ। कहाँ छ धारा? यो हो धारा। राइट, जो तिमी धौ।
होइन म त धोइसकेँ त, तपाईँ त जुत्ता मोजा
ए हो र,
नरिवल त्यहाँ धुप उहाँ नपायो, त्यो चढाउने चिज चढायो र अनि यो नरिवल धुपबत्ती लिएर
भित्र फोटो खिच्नु पाइँदैन नि। सर गाइज, अब भित्र चाहिँ फोटो खिच्नु पाइँदैन, त्यो भएर चाहिँ क्यामेरा चाहिँ म यतै कता सेटिङ गरेर अनि जान्छु।
तपाईँ क्यामेरा यहाँ राख्दा हुन्छ,
बाक्साले हान्छ नि, उता राख्नु न, अहिले आएर खिच्दा भइगयो नि।
हो त्यहाँ राख्दा नि हुन्छ।
अलिक कसैले गऱ्यो भने ढलिदिन्छ है फेरि।
ठिकै छ। अब भित्रको चाहिँ अब लिनु नपाइने भएकोले गर्दा मैले लिइनँ। अब अहिले फेरि एकछिनमा बाहिर आएर फेरि यता पूजा गर्दाखेरि चाहिँ अनि फेरि लिनुपर्छ।
ओ भयो भयो, अलिअलि त भित्र चढाएर
भित्रको हुँदैन, भित्रको
सरी।
कहाँ लग्यो त? कहाँ लग्नु अब त्यहाँको डल्ला एउटा छ कि दुईवटा छ? एउटा छ कि दुईवटा छ? ल अहिले यो दोडा लग्यो चल्यो।
के गर्नु यो पुराको त?
त्यो चढाएर अलिअलि चढाएर लानुपर्छ नि प्रसाद।
ओम शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे हरे देवी नारायणी नमस्तुते देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनाथ। चन्दन
एकछिन अहिले खाली होस् अनि मजाले पूजा गरौँ न।
कसरी दिने हो? ए लिजी ए तिमीले यसो हालिदिनु। पुऱ्याएरै छाडी हो आज, भोकै पुरा गरी 5 कति पुऱ्याएरै जाने कुरो थियो नि त हाम्रो है।
मान्छेले पुर्याएरै छाडिरहेको हुन्छ नि।
5 इन्टु 100 500
77वटा होला अघि है।
4000 त भयो नि।
10 भन्दा 15, 15 भन्दा 20, 20 भन्दा 25। धुप चाहिँ नलानु, भित्र उतै राख्नु। होइन त्यो नलानु न, भित्रै लानु हुँदैन त, अनि उतै राख्नु न।
क्यामेरा अनै गरेर कहाँ पुगेर आएछु,
अफ भइसक्यो बोलाउनु भयो है।
छैन अफ हुँदैन। सो अलराइट गाइज, हाम्रो फाइनली पूजा सकिएको छ भर्खर। अहिले यतिखेर 1:40 जस्तो भयो है। र अब चाहिँ हामी फर्किँदैछौँ। सुषमा यता के गर्दैछ नि, के गरेको?
होइन यो प्रसादहरू लानु, यो चुनरी एउटा भगवान्को लागि लैजाउँ है।
ल सो अलराइट, त्यहाँ हाम्रो पर जुत्ता राखेको ठाउँमा अब त्यहाँ गएर जुत्ता सुत्ता लगाउँ होइन। अनि त्यहाँ के के किन्नुपर्ने छ होला, त्यो के किन्नुपर्ने छ त्यहाँ? त्यहाँ एउटा एक दुईवटा के के किन्ने होला। अब जस्तै मैले यो किनेँ आज है, सो दामी लाग्यो यो होइन। सो यो पहिला अनलाइनमा देखिरहेको थिएँ, पहिलादेखि लाउनु मन लागिरहेको थियो नि त। अनि सो आज मैले यहाँनिर देखेँ, चट्टसँगले भगवान्को दर्शन गर्न आउँदाखेरि पूजासुजा गरेर लगाएँ, टक्कै लगाएर मजाको लाग्यो।
भ्लग बनाउनु भएको दाइ?
हजुर हजुर
भ्लग बनाउनु भएको? च्यानल के छ तपाईँको नाम?
ब्रो पिके।
ब्रो पिके?
हजुर, हामी बिर्तामोडबाट।
ए कताबाट आउनुभएको? ए
सब्सक्राइब गरिदिनु न त एउटा है, मसँग कार्ड पनि छ है
ए हुन्छ दाइ, म गरिदिइहाल्छु नि, यहाँ भरे चढिहाल्छु होइन, म गरिदिइहाल्छु नि।
एउटा।
हुन्छ
यसरी मन्दिरमा सब्सक्राइबर पनि पाएको छु मैले।
गरिदिइहाल्छु नि दाइ।
तपाईँको नाम भनिदिनु न।
मेरो सुशान्त गुरुङ।
ए okay, alright, welcome to our YouTube family है त।
हस् हुन्छ।
So thank you. So alright, जाउँ ल। भगवान्को मन्दिरमा सब्सक्राइबर पनि पाइयो भनेपछि त्यो भने एउटा आशीर्वाद हो, ठुलो आशीर्वाद हो है। So thank you so much है भाइलाई पनि। यहाँ भगवान्को पाथिभरा माताको मन्दिरमा आउँदाखेरि एउटा सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि welcome to our YouTube family भन्न चाहन्छु है। यो उहाँलाई चाहिँ एउटा के भन्नु, अब भगवान्को आशीर्वाद भनौँ या भगवान्को प्रसाद, एउटा सब्सक्राइबर चाहिँ म लिएर जाँदैछु यहाँबाट। So thank you so much भाइलाई धेरै धेरै धन्यवाद। ठिक्क पूजा सक्ने बित्तिकै एउटा सब्सक्राइबर पाएँ कि, त्यो चाहिँ मैले आशीर्वादको रूपमा ग्रहण गरेको छु। So thank you so much फेरि पनि है त। सो अलराइट, फाइनली अब हामी यहाँबाट दर्शन गरेर फर्किँदैछौँ होइन। र अघि चाहिँ हामी यताबाट आएको भने अब चाहिँ हामी यताबाट फर्किँदैछौँ है त। ल कस्तो राम्रो आएको हेर न, यहाँबाट कति मजाको ठाउँ बनाएको रहेछ नि। सो अलराइट साथीहरू, अब हामी यहाँबाट हिँड्दैछौँ है। अब अघि आएको बाटो त्यही भइहाल्यो, अब हामी यताबाट जानुपर्छ। टक्क भराङै भराङ, अब यो भनेको चाहिँ तल पुगुन्जेलसम्म भराङै भराङ हिँड्नुपर्छ होइन। यस्तो ठाडो थियो क्या यो बाटो, त्यही भएर अघि हामी पल्लो बाटो आएको हो। अब खुट्टा खादिन्छ मजाले, बिस्तारै जाने हो, केही टेन्सन छैन होइन। सो यतिखेर चाहिँ 1:51 भइसकेको छ र भोग भनेको चाहिँ हामीले लागेको थियो अघि, तर दर्शन गरेपछि भोक पनि हरायो, हो कि होइन? सो यो चाहिँ सुषमालाई पनि अति मन परेको थियो, उसलाई पनि लाउँछु भन्दै थियो, तर ब्याड लक त्यहाँनिर एउटा मात्रै थियो।
अरू ठाउँ थियो कि हेर्नु हेरेन है।
ए तल झरेपछि चाहिँ
जाउँ अन्त कस्तो राम्रो लागेको हौ चाँदीको, कस्तो राम्रो लागेको।
अब होस्, अब हामी यहाँबाट हिँडिसक्यौँ होइन। त्यो तिम्रो लकमा थिएन, नत्र अहिले भर्खर सम्झेको भए त्यहाँ किनेर त्यहाँ यसो फेरि मन्दिरमा चढाएर मतलब छुवाएर पूजा गरेर लाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो नि त।
त्यो
अब हामी बाटो लागिसकेपछि फेरि फर्किनु राम्रो होइन नि त, त्यही हो। सो मन्दिर यताबाट पनि एकचोटि दर्शन गरिदिउँ होइन, यतापट्टि हो मन्दिर। टक्कसँगले अब हामी यो बाटो जाँदैछौँ। धेरै वर्ष पछि आएको नि त यो मन्दिरमा, वर्षै भइसक्यो लगभग भइसक्यो।
वर्षैभन्दा नि बेसी, 2-3 वर्ष भयो, बेसी भयो
र यो कुटी डाँडाको पाथिभरा मन्दिरमा जुनै पनि पाथिभरा मन्दिरमा चाहिँ, जुनै पनि नभनौँ, पाउ पाथिभरा मन्दिरमा त पहिला भ्लग बनाएको, तर यहाँनिर चाहिँ फर्स्टचोटि हो मेरो भ्लग। मैले भ्लगिङ सुरु गरेदेखि नै फर्स्टचोटि आएको हो होइन।
हो। अब पाथिभरा माताले
र मैले मनमा धेरै जस्तो चाहिँ भ्लगिङकै बारेमा नै सोचेको थिएँ मन्दिरमा होइन। सो let's see, सबैजनाले सपोर्ट गरिदिनु भएमा सो भ्लगिङको करियर पनि अलिकति इम्प्रुभमेन्ट हुँदै जान्छ कि बा है। सो त्यही हो, यस्तो ठाडो उकालो छ है, ठाडो ओह्रालो झरिरहेको छु मैले। अघि यहाँबाट आएको भए त खुट्टा लास्टै दुख्थ्यो, हुन त ओह्रालोमा खाँदिन्छ र नियमअनुसार राइट साइडबाट आएर लेफ्ट साइडबाट जाने त्यो पनि भयो। यो ठाडो उकालो पनि चढ्नु परेन अघि। अनि सुषमा के छ अनि मन्दिर दर्शन गरेर आनन्द भयो त?
आनन्द भयो,
हो ठिक छ, यस्तो आनन्द बेला बेलामा लिनुपर्छ।
आनन्द भयो। अप्पर झट बिलेको प्लान
अप्पर यो मैले होइन आज सोमबार छुट्टीको दिन होइन, पसल पनि बन्द, छुट्टीको दिन चाहिँ म केही न केही काहीँ न काहीँ एक्स्ट्रा जानु पऱ्यो, अलिक परै जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। मैले हिजो बेलुकासम्म घुम्ने मात्रै सोचिरहेको थिएँ होइन। अनि आज बिहान उठ्ने बेलामा चाहिँ होइन कन्यामतिर घुम्नु जाँदैछौँ भने why not एकचोटि पाथिभरा माता दर्शन पनि गरेर, पाथिभरा मन्दिरमा दर्शन पनि गरेर अनि घुम्ने भनेको त अब फेरि जाँदा भइहाल्छ नि होइन। सो त्यही हो गाइस, अब 2 बज्न आँटिसकेको छ, अब हामीसँग धेरै टाइम पनि छैन, अब के कति घुम्छौँ थाहा छैन होइन। अब भनेको हामी कन्याम त पुग्छौँ नै, अनि खाना कहाँ खान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। अब हेरौँ, राम्रो होटल हेरेर खानुपर्छ खाना। अनि सुषमा र मेरो सल्लाह भइसकेको छ, आज मन्दिरमा पूजा गरिसकेपछि चाहिँ माछा मासु नखाउँ है, अब यस्तो कुरा लगाइरहेको छु है होइन, कि तल पुगेर खान्छौ?
नखाने सादा खाने।
भरे यस्तो भेज खाना हेर्दा त होइन अलिकति सुप भए पनि खानुपर्छ भन्यो भने त त्यस्तो कुरा गर्नु हुँदैन मन्दिरमा। ल साथीहरू हेर्नुहोस् है, हामी यस्तो ओह्रालोबाट आएको है, यस्तो ठाडै छ नि यहाँबाट हेर्दाखेरि त होइन। यस्तो ठाउँबाट हामी ओह्रालो झर्दैछौँ, अब तल पुगेर भेटौँ। सुषमा अगाडि बढिसक्यो, यस्तो खतरा ओह्रालो छ, ट्याक्क लगाएर खुट्टा काम्यो, ओह्रालोमा पुरा खुट्टा काम्छ नि,
उताको त धेरै उकालो रहेछ यो।
ठाउँ ठाउँमा हो।
यहाँ आएर चाहिँ हेर्नु न, यहाँ आएर
झन् तलबाट माथि हेर्दा चाहिँ अति उकालो देखिन्छ। यहाँनिर चाहिँ अलिकति बाटो डाइभर्सन भएछ है, पहिला यता सिधै जान्थ्यौँ भने चाहिँ अब चाहिँ यतातिरबाट नयाँ बाटो बनाएछ। किन गरेको त्यस्तो पनि, निकै ठाडो ओह्रालो भएर हो कि क्या हो।
हजुर
यता नयाँ बाटोतर्फबाट लाग्थ्यौँ। ल यो बाटो अलिकति सम्म छ।
यताबाट छिटो छ नि त।
सुषमाले चाहिँ फेरि कति छिटो साथी बनाइहाल्छ बाटो बाटोमा। नयाँ बाटो त्यस्तो सम्म खालको रहेछ नि त, उता स्टार्टिङमा जस्तै रहेछ यहाँ पनि। भर्याङ हिँड्नु भन्दा त बरु यस्तो प्लेन बाटो चिल्लो बाटो नै हिँड्नु राम्रो हो। भर्याङमा त लास्टै खुट्टा खादिन्छ क्या, ढ्याक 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 ढ्याक, अनि घोडा दुख्न थाल्छ लास्टमा। अनि सो राइट, हामी तल ट्याक्क आइपुगिसकेका छौँ, यो गेटमा आइपुगिसकेका छौँ। हामीले बाइक राखेको ठाउँ चाहिँ ऊ त्यहाँ अगाडि हो होइन, त्यहाँ हाम्रो बाइक छ। अब त्यहाँनिर चाहिँ यसो चिया सिया खाएर चाहिँ हामी कन्यामतिर लाग्छौँ। अनि साथीहरू यतातिर चाहिँ यस्तो डल्ले खोर्सानीको अचार चाहिँ एकदम फेमस छ है।
अनि छुर्पीहरू अनि त्यो इलामको चक्लेटहरू, यस्तो कुराहरू चाहिँ एकदम फेमस छ यतातिर। हरेक दोकानमा यस्तो देख्न सकिन्छ है। छुर्पीहरू त त्यहाँ टन्नै रहेछ। ल अब हामी यहाँ आइपुगिसकेको छौँ। अब एकछिन आराम गरौँ, चिया चिया खाउँ, अनि त्यसपछि कन्यामतिर लागौँ। अनि खाना खाने होटल खोज्नुपर्छ पहिला। ओहो त्यो माथिको त कस्तो दामी बनाइसकेको छ। अच्छा मजाले रिनोभेट भइसकेको छ नि त्यहाँ माथिको।
यो त ठुलो बाबु नि।
पिरो पिरो
हजुर, हाम्रो त ठुलो बाबु हो।
मजाको पिरो रहेछ यो चाउमिन। चाउमिन चिया खाइँदैछ मजाले।
हाम्रो
यता सुषमा गफमा व्यस्त।
दाजु।
सो ल साथी हो, अब हामी चाहिँ बाटो लाग्न थाल्यौँ। अबको यात्रा भनेको हाम्रो कन्यामतिर है त। हामीले चाहिँ यहाँनिर हल्का नास्ता सास्ता खाएर हिँड्यौँ है, चिया सिया खाएर हिँड्यौँ। यो कन्याम लेखेको पेन्टिङ गरेछ कि क्या हो, कस्तो पहेँलो देख्छु त आज हो।
हो, अझै पहिले थियो, अहिले।
निकै डार्क पहेँलो देखिरहेछ। यस्तो लभ डाँडा पनि एकदम खुइलेको देखिरहेछ होइन, त्यस्तो हरियो छैन। ल फर्स्टमा हामी लभ डाँडा पुगौँ होइन, अनि त्यसपछि लभ डाँडा नचढ्ने आज स्पेसली हाम्रो पाथिभरा मन्दिर दर्शन थियो।
सब चढ्नु।
अब पाथिभरा मन्दिर दर्शन गरेपछि अब यहाँसम्म आएपछि किन यहाँसम्म नआउनु है, त्यही भएर एक राउन्ड हजुरहरूलाई पनि कन्यामको भ्यू देखाइदिउँ भनेर मात्रै आएको हो है। अब यहाँनिर त्यहाँ लभ डाँडाको मुनिसम्म पुगौँ, अनि त्यसपछि रिटर्न ब्याक भएर चाहिँ कतै खाना खाने ठाउँ खोज्नुपर्छ हामीले। त्यहाँ प्रायः हामी चाहिँ हुरुरेमा आउँछौँ, त्यहाँ हुरुरेमा गएर सोधौँ। ल अगाडिको भ्यू देखिरहेको भनेको चाहिँ लभ डाँडा हो होइन। अब आज त्यस्तो प्याकम प्याक मान्छे चाहिँ छैन होइन। यहाँनिर प्रायः शनिबार चाहिँ भिडभाड हुने गर्छ, किनभने सबैको छुट्टी हुन्छ शनिबार। ल यही है त लभ डाँडा, कतिको मोबाइलले भेट्यो थाहा भएन। सो अलराइट, हामी कन्याममा आइपुगिसकेका छौँ। ल यहाँभन्दा उता हामी जाँदैनौँ है त। इलाम 43 किलोमिटर यहाँदेखि है त। सो यहाँदेखि चाहिँ हामी रिटर्न ब्याक नै हुन्छौँ। अब पहिला एउटा राम्रो होटल खोजौँ, अनि त्यसपछि खानासाना खाने वातावरण मिलाउँ। फोटोसोटो त खिच्नु पर्थ्यो होला, तर ठिकै छ, पहिलाकै फोटो टन्न छ, भिडियोमा क्याप्चर भइ नै रहेको छ सबै कुराहरू है। टक्क हेर्नु न यहाँको बाटो त कस्तो दामी देखिन्छ नि, अझ माथि लभ डाँडाबाट झन् दामी देखिन्छ। अरे साइकल त टन्नै छ त हौ यहाँ त।
यो चाहिँ रेन्टमा
के को लागि हो यो साइकल? के को लागि हो यो सबै साइकल? यो साइकल के को लागि हो? सबै एउटै छ त। के को साइकल हो यो?
यो राइडिङ गर्नु मिल्छ सर,
हजुर,
राइडिङ गर्नु मिल्छ अरे क्या,
राइडिङ गर्नु मिल्छ।
ए राइडिङ गर्नु मिल्छ। यो के भन्छ, रेन्टको लागि हो?
रेन्टको लागि भन्दैछु।
ए जाइन्टको पनि छ त हौ। यो राइडिङ चाहिँ कसरी गर्ने यो, मतलब घन्टाको?
एक घन्टाको 500 रुपियाँ लाग्छ।
हजुर,
तपाईँले उहाँ पर पुगेर यहाँसम्म आउनुभयो भने
एक घन्टाको 500।
पर पुगेर
अच्छा, यो तपाईँलाई सोधिहालौँ न, यहाँ यो साइकलको ओनर को होइन? यहाँ नाम मात्रै भनिदिनु न,
ओनर चाहिँ मलाई अलिक थाहा भएन।
थाहा भएन? ए होइन, हामी पनि साइक्लिस्ट नै हो कि, त्यही भएर सोधेको।
मुस्कान राई हो, मुस्कान राई हो नाम, मुस्कान राई,
हजुर, को राई? नितन राई,
मुस्कान राई,
मुस्कान राई हो, मुस्कान राई, मुस्कान राई।
मुस्कान राई
मुस्कान राई। अच्छा, नयाँ नयाँ सबै नयाँ, त्यो पनि जाइन्टको छ क्या।
नयाँ नयाँ साइकल
ओहो, ल म तपाईँहरूलाई त्यहाँ अगाडि गएर एकचोटि
साइकल नलिकन आउँदा दिउँसोभरि कुदाएको चाहिँ 500
साइकल पनि देखाइदिइहाल्छु।
1 hour, 1 hour
ए 1 आवरको।
so यहाँ एक घन्टा साइकल कुदाएको चाहिँ 500 रहेछ। महँगो त के भन्नु, अब यहाँबाट बनाउनु पऱ्यो भने तलै लानुपर्छ होइन।
तलै लानुपर्ने पर झापा
अब पहाडमा कुदाउँदा बिग्रिहाल्छ, यहाँ बनाउने ठाउँ छैन। सो अलराइट, म कस्तो कस्तो साइकल छ म एकचोटि हेरेर गइहाल्छु,
म ओर्लिन्छु नि त।
एकचोटि गएर आउनु सर।
पर्दैन ओर्लिनु। सो अलराइट है, यत्तिको साइकल भाडामा भनेको चाहिँ दामी हो है। यो सबै जाइन्टको पुरै ब्रान्ड न्यू साइकलहरू छ, सबै रेन्टमा होइन।
यो पनि जायन्ट, सेकेन्डको पनि जायन्ट, भोल्ट रे यो पनि जायन्ट, जायन्ट सबै जायन्ट रहेछ। ल प्रायः जसो जायन्टै रहेछ। भोल्ट 3-4वटा चाहिँ भोल्ट रहेछ, बाँकी सबै जायन्ट ब्रान्ड न्यू है त। यो टालन कति हो? टालन 3 हो कि 2 हो कि थाहा भएन होइन, टालन चाहिँ टालनै हो।
दादा, तपाईँले उहाँलाई सोद्धा हुन्छ सबै कुरा, उहाँलाई सोद्धा हुन्छ सबै कुरा।
हजुर, ए तपाईँको साइकल हो सबै? ए कहाँबाट ल्याउनु भएको यो साइकल? काठमाडौँदेखि? ल खुसी लाग्यो, राम्रो काम गर्नुभयो तपाईँले। ल ठिक छ, अब नेक्स्ट टाइमदेखि आउँदाखेरि चाहिँ जे होस् यसो गुगल पोइन्टहरू चाहिँ घुम्नु जानुलाई मजा आउने रहेछ। ठिक छ, हामी पनि साइक्लिस्ट नै हो कि, त्यही भएर सोधेको।
तर हामी आउँदा साइकलै लिएर आउँथ्यौँ कि।
जे होस् राम्रो भयो क्या, यति भएपछि साइकल राम्रो राख्नु भएको रहेछ, त्यसको चाहिँ खुसी लाग्यो। यो टालन कति हो? 2? टालन 2, अच्छा ल राम्रो छ। नराम्रोले काम पनि दिँदैन क्या यो पहाडतिर। ल टालन 2 रहेछ सबै होइन, त्यो पनि ब्रान्ड न्यू। जस खुसी लाग्यो। अब कहिलेकाहीँ आउँदाखेरि होइन यसो राइड गर्नुलाई मजा आउँछ। कतिवटा छ जम्मा? 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ, 11 12वटा रहेछ साइकल। ल बस
दामी दामी कलर
मै, यो आर्मी कलर दामी छ नि
आर्मी कलर कस्तो राम्रो, मिठो मिठो कलर क्या।
अन्त। सो यो अब तपाईँहरूलाई एउटा न्युज पनि भयो है, जो जो साइक्लिस्ट हुनुहुन्छ तपाईँहरू यसो 1-2 घन्टा यहाँनिर यहाँ यताको ट्रेलतिर राइड गर्नुको लागि आफ्नो साइकल ल्याइरहनु जरुरी पनि परेन, टक्क बाइकमा गाडीमा आउने हो, 1-2 घन्टा यहाँबाट रेन्टमा लाने हो। सो 1 घन्टाको 500 हो होइन। सो तर अब हामीले कुरा मिलाउनु सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। बाटो यहाँबाट छ, अगाडिबाट जाउँ। सो त्यही हो, एउटा इन्फर्मेसन पनि भयो सबै साइक्लिस्टहरूलाई होइन, किनभने साइकल मैले देखाइहालेँ, मैले पनि हेरेँ है, सबै साइकल गुड कन्डिसनमा छ है। ट्यालेन्ट 2 सबै नयाँ साइकल हो, कन्डिसन राम्रै होला अहिलेसम्म। अब पछि मेन्टेनेन्स कसरी राख्ने त्यसमा भर पर्छ। अहिलेको लागि भने चाहिँ ठिक छ एकदम साइकलको कन्डिसन। र हामी भनेको चाहिँ यहाँनिर हुरहुरेमा आइपुगेको छौँ। प्रायः हामी आउने होटल भनेको चाहिँ यही हो। अब यहाँ हामी खाना खान्छौँ कि अरू केही स्न्याक्सहरू नै खान्छौँ, त्यो सुषमासँग सल्लाह गर्नु बाँकी नै छ। सो let's see, coffee त बन्ता होइन। सो कन्याम त आज सुनसान सुनसानै जस्तो छ। सो अलराइट, 3:20 भइसकेको छ। अब हामी खानासाना खान्छौँ अनि त्यसपछि निस्किन्छौँ है। तल जानुपर्छ ल।
एकछिन मलाई 50 रुपिस दिनु न, धेरै खुद्रै दिएको छ।
टक्क सुषमाले साग पनि किनेर ल्याइसकेको छ, पहाडको ताजा ताजा साग,
गाईको मलको।
गाईको मलकै हो। सो हामी चाहिँ खाना खानुको लागि तल जाँदैछौँ ट्याक्क लगाएर। यहाँ चाहिँ यस्तो छ ठाउँ, चिटिक्क परेको है, चिटिक्क परेको। ल बसौँ हौ, यता झ्यालबाट हेरौँ तल कस्तो देखिन्छ यहाँबाट भ्यू। केही देखिँदैन अहिले, किन भन्दाखेरि यो चियाको पत्ताहरू नै अहिले हरियो छैन। सो नाइस इन्भाइरोमेन्ट है, दामी छ यहाँनिर। सो टक्क हामी त्यो टेबलमा बसेर चाहिँ खाना खानुपर्ने हुन्छ। यता बस्ने, यतै बस्नु न त।
हुन्छ यता बस्नु।
ल ठिक छ, हाम्रो खाना रेडी भइसक्यो। अघि भनेको छ माथिबाट। सो अलराइट साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ है। यो पाराले आज भेज र यतिखेर भनेको चाहिँ 3:30मा आज हामी खाना खाँदैछौँ टक्क लाएर। अनि कस्तो रहेछ आज? सुषमाले भनेको भेज खाना खाने अरे, पूजा गरेपछि मासु खानु नहुने होइन त? ल ठिक छ, आज नखाने, ल ठिक छ।
यो त हुन्छ तर नखानेहरू।
यसो भगवान्प्रति आस्था राखेको होला नि त होइन, त्यो पनि राम्रै हो। ठिक छ, यस्तो दामी इन्भाइरोमेन्टमा बसेर हामी खाना खाइरहेछौँ, चिटिक्क परेको है। ल सलड गाइस, खानासाना खाइयो है। अनि कन्याममा चट्टसँगले एक दुईवटा फोटो पनि खिच्यो। अनि अब चाहिँ टक्कसँगले अब हामी बाटो लाग्न आँटिरहेको छौँ। सुषमा कता गयो? जाउँ होइन? कहाँ? ए ठिक छ, म बाइक लिएर आउँछु। ब्याग कहाँ छ ब्याग? ल, यो त रेडी भएर गइसकेको रहेछ। अब मेरो चाहिँ यहाँनिर अब बाइक साइक लिएर म माथि जान्छु। सो अलराइट गाइस, एकछिनमा भेट्दै गरौँ फेरि। सो अलराइट एभ्रिवान, फाइनली हामी घर पनि आइपुगिसकेको छौँ 5:30 बजे है, यतिखेर भर्खर। अनि टक्क रोजल पनि यहाँनिर अब टिका सिका लगाइदिन आँटेको छ सुषमाले। अनि अब रोजल दिपिनाको हो।
ढोका खोल्नु न।
ल दिपिन पनि आयो ट्याक्क। अब कहाँ जान आँटेको अरे तिमीहरू?
काठमाडौँ हो म चाहिँ।
काठमाडौँ बफ मोमो सेन्टरमा। अब खै उनीहरूले चाहिँ अब को टिकटकरहरूलाई चिनेको छ अरे, त्यहाँ आएको छ अरे, त्यही भएर त्यहाँ भेट्नु जान आँटेको अरे।
कहिले जानुभएको थियो?
यो भर्खर हामी त छिर्दै मात्रै छौँ,
अहिले गएर
ए चाराली काठमाडौँ
चारले होइन माथि कुटी डाँडा, कुटी डाँडा, कुटी डाँडा हो, हर्कटे कुटी डाँडा।
लाउँछ यो धौदा।
हजुर। ए हुँदैन, हुन्छ हुन्छ।
माला लगाउ न एउटा। ल रोजलले लायो टिका, ल रोजललाई पनि टिका लगाइदियो।
अँ टिका त छैन, फुल।
पहिला भेस्ट लगाऊ, ल ढोगेर खाउ न हौ प्रसाद। सो अलराइट, आजको भ्लगलाई इन गर्नुपर्छ होला होइन। अब हल्का थाकेर आएको छ, रेस्ट गर्नुपर्छ, चिया खानुपर्छ फेरि होइन। So thanks for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy. Bye bye.